यस्तो बुढी मान्छेले धरी हेर्नु क्या, 80-100को स्पिड हो क्या। अहिले 80 माथिको छ नि त होइन। चाहिँ अब लगभग आइयो है टावर यो हो घर हो। इब्रे गर्नुभयो भने यसरी गयो मेरो नाम हेर्नुहोस्। तपाईँको यो रातिमा हो क्या मेन भनेको है, रातिमा चाहिँ तपाईँको यो ए ल मोनोरेल भनेको डब्बा है, कति सजाउन सक्यो हो भने कति जहाँ के के बनाएको बनाएको हो कि। हाई हेलो नमस्ते अनि स्वागत छ सम्पूर्ण महानुभावहरूलाई मेरो युट्युब च्यानलमा। दाइ हेलो, हाम्रो जम्बो टोली छ आज होइन, जम्बो हामी चाहिँ यही भाइहरूलाई लिएर भुटभुट्याएर सबलाई।
हजुर हजुर, मैले
के छ केटा खबर?
रमाइलो छ यार।
हाम्रो सुदीप भाइ पनि हिजो आएको थियो होइन,
सुदीप भाइ त आउनुभयो त
आउनुभयो नि होइन। हामी चाहिँ अहिले होइन बजारमा छौँ, यी मार्केट यस्तो छ होइन, कोरियाको मार्केट। मेरो भ्लग हेर्नु भएको छ भने यो मार्केट चाहिँ पहिला पनि देखिसक्नु भएको छ होइन। हाम्रो ग्रुप चाहिँ आज जाँदैछ कहाँ भन्दा होइन, यो सुदीप भाइको घरतिरको टावर त चढ्यौँ नि त होइन, अब चाहिँ हामी दाइको घरतिरको टावर चढ्न जाँदैछौँ क्या, नजिकैको।
नजिकै
त्यो भने के हो भने हेक्सेनथोसी होइन, नयाँ सहर हो त्यो। नयाँ सहरमा चाहिँ एउटा टावर छ, झिल्के टावर होइन, मोनोरेलहरू पनि थियो छ त्यसमा। अब के कस्तो छ होइन, त्यहाँ जाउँ आज घुमाउँ, बिदाको दिन आज होइन, हामी चाहिँ रमाइलो गरौँ भन्ने हिसाबले चाहिँ जाँदैछौँ। के कसो दाइ, कति काम मात्रै गर्नु क्या होइन दाइ, कति काम गर्नु यार?
यसो हल्का हो के अरे, आफू त अब
घर जाने बेला घर बेलुका आउने हो काम गर्न?
आउन्न आउन्न
कहाँ बसेको?
ए
भ्याइएको। हजुर,
चारजना चाहिँ
दाइ हाम्रो चाहिँ आज चाहिँ हाम्रो दाइको साउनीसँग जाँदैछौँ क्या हामी फेरि।
सानो गाडी
हामीलाई चाहिँ होइन, हामी बसमा चढेर जाने सोच थियो खास होइन, त्यही भनेरै आएको हो। तर चाहिँ यहाँ दाइको साउनीलाई भेट भएपछि नि हामीलाई चिनेर आएको नि त, त्यही भएर अनि लगिदिन्छु म भन्ने कुरा गरेपछि हामीलाई फेरि के भयो, के खोज्छस् कानो आँखो के कसो होइन ढुङ्गा, अनि त्यही भएर
हो दाजु हो, आफै भेट्यो। त्यस मन काटिरहेको थियो साउनी।
ओ त्यो सानो
जाम भनेपछि गइदिइहाल्ने नि त होइन। चट्ट लाएर साउनीको कार फेरि हात ए भ्याकुते कार हो होइन, टक्क भ्याकुते कारमा चढेर गइन्छ।
भ्याएको त गाह्रो कि त्यो
तर हामी चाहिँ एकछिन यहाँ हेरौँ यस्तो छ है, अहिले त पुरै फुलै फुल। अब यो मैले भिडियोहरू भ्लग मैले बनाइसकेको छु होइन, योभन्दा अघिल्लोहरूमा तपाईँहरू गएर देख्न सक्नुहुन्छ।
के लिएर जाएको उयो गाडी यहाँ छ।
ल हो हामी चाहिँ होइन एक घन्टा ज्याकेट भन्ने नि किनियो, यस एकछिन सिजाङमा भुलियो होइन, सिजाङ भनेको बजार है, हाट बजार आज यस्तो थियो नि त होइन। अब चाहिँ हामी जान्छौँ है, जाउँ अब नयाँ सहरतिर होइन, खानासाना नि उतै खाने, खाजा साजा के के हुन्छ अनि के कस्तो छ त होइन। नयाँ सहर है, नयाँ बजार भर्खरै हुन त धेरै नै 5-7 वर्ष त्यस्तै भयो होला, तर पनि अझै पनि कोही कोही ठाउँमा खाली नै छ क्या। के कस्तो छ हेरौँ न त, अब पुगेपछि हेरौँ त्यहाँनिरको गार्डनहरू होइन, पार्क, सार्वजनिक पार्कहरू अब के कस्तो छ होइन। अनि माथि टावर चढ्छौँ है हामी चाहिँ यहाँ है, हाम्रो बिचरा साउनीले कुरिराख्नु भएको छ है हाम्रो है भ्यागुते कार। ल हो सामान धेरै छ है, अटिन्छ, सामानै सामान रहेछ है टन्नै। तैपनि केटाहरू सिट चाहिँ फेरि साउनीले सही फोहोर बनाएर राखिरहेछ नि, ठिकै छ तैपनि होइन। ल है केटा बस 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 होइन, यताबाट गाडी निस्किन्छ कि पहिला पहिला गाडी निस्किदिउँ न होइन।
अब यहाँ छिर्ने हो र
कति हतार गर्नु कति हतार गर्नु होइन। अन्त है फ्रीमा कति भाडा एकजनाको कति भने 1500को दरले लाग्थ्यो होला होइन, 1500 जोगियो एकजनाको भाटमा।
फेरिमा हाल्यो पछि नै गाडी हो हजुर हो नि। तर होइन रमाइलो हुन्छ बसमा भने हामी त बस
बसमा त जस ठिक हो त है। बुढाबुढीहरूले फेरि यस्तो मस्त स्लो मोसनमा कुदाउँछन् है, उताबाट गाडी हाँकेर आयो फेरि रिसाउला फेरि। यहाँको चाहिँ फेरि है भोटेहरू मैले भनिसकेँ नि होइन, एकदम झ्याम्मिएर झ्याप्प गरेर बोल्ने उ गर्ने होइन, अलिकति झ्याङ्गिने कार्य गर्न त अलिकति मैले अस्तिबाट विश्वास हटिसक्यो कि यिनीहरूको। कस्तो के राम्रो मान्छेहरू राम्रो छ, नराम्रो मान्छेहरू खत्तम छ क्या। ओके ल चढो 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 आऊ ल, तल माथि गएर बस है।
ए एउटा चाहिँ यसो गर्नु पऱ्यो।
ल ल चढ्यो, हाँसिरहेको छ है।
ल
कसको तपाईँको?
ए चढ्यो केटाहरू टुन्टु।
यो होचो मान्छेको चाखा राख्नुपर्छ
होचो मान्छे हो कि कहाँ बस्नु?
15 मिनटमा पुगिन्छ अरे है। आउन अलि यता, अलि यता आउनु त नि। ल यस्तो हेर्नु त, यस्तो बुढीले धरी यस्तो राम्रो खतरा कार चलाएर हिँड्छिन् यार।
आन्छ अरे हामी यहाँबाट जाने कि त्यहाँ ग्रामीण क्षेत्र जाने
गर्मी भयो नि भाइ।
गरी भयो।
झ्याल खोलौँ न एकछिन।
ठिक छ, जस रमाइलो भएर है कचाकच
एकदम
एकदम रमाइलो, कति रमाइलो अझ एक्सपिरियन्स हो कि
भ्याएको त्यो कारमा जिउ
मरुवाको
होइन है, कति आमामा 6 जना अट्टियो त यार, उच्चाको खतरा।
त्यो नि
यसले त पुल भएर
पुल तलबाट जाने रहेछ नि त हामी त, यता त छिटो हुँदो रहेछ होइन? के कसो दाइ?
प्लास्टिकको होला किन भने
खतरा रहेछ यो कार है। ड्यासबोर्डहरू हेर्नु दामी छ नि त छुट्टीहरूको लागि।
कता
तर होइन यस्तो सानो गाडी भयो भने फिचरहरू चाहिँ खतरा हो क्या। हेर्न योहरू भइहाल्यो सामान्य सामान्य होइन, एसी सेसीको कुरा त छोडिदिनु। यहाँ तल धरि गियरको सिस्टम त अटो गियर हो होइन। यहाँहरू अडियो सिस्टमहरूको लागि धरि उयोहरू खतरा रहेछ क्या, फोनहरू उठाउन मिल्ने देखिको लिएर उयोहरू होइन। र अर्को कुरो के देखाउन खोजेको भने यस्तो बुढी मान्छेले धरि हेर्नु क्या, 80-100को स्पिड हो क्या। अहिले 80 माथिको छ नि त होइन। लगभग कति वर्षको हो तपाईँको सक्ने भन्नु त?
73।
73 वर्षको। ल 73 वर्षको है, अनुहार चाहिँ नदेखाइदिउँ मैले। 73 वर्षको मान्छेले त्यत्रो करोडौँ अरबौँको सम्पत्तिको मालिक नि हो फेरि होइन त?
कति छ कति?
बाबा यति मेहनत के, मेहनत नगरी त भएको होइन होइन, हो कि नै?
नेपालको ड्राइभिङ
दुःख नगरिकन त होइन। अझै पनि 73 वर्षको उमेरमा धरि अझ आफै काम गर्ने हो। अब मैले भन्नुभन्दा यहाँ दाइले ल सिधै दाइको सक्ने भएपछि भन्नु त दाइ, अहिले पछि कुरा राम्रो लाग्यो त यो विषयमा।
अहिले नभनौँ।
यो भाइको त ज्यान मात्रै यत्रो रहेछ यार, शरीर मात्रै यार। गाडी लगायो अरे कठै, यो कार लगायो भन न, कस्तो गाडी लगायो भनेको? गाडी हो यो?
होइन कि मलाई हुन्छ के
हो कार लगायो भन्नु पऱ्यो नि यार, यस्तो कारमा चढेर यार।
हामी बस्न आएको भने लास्ट सिट हो।
हावा खाँदै आइन्थ्यो।
लगभग हामी आइयो है अब।
आइयो।
यो हेर्नुहोस् ल, यो है नयाँ सिटीको नयाँ बिल्डिङहरू ठाउँहरू हो क्या।
यो रुटबाट जाने हो।
मैले मेन देखाउन खोजेको चाहिँ होइन, कति यस्तो बुढी मान्छेले धरि हेर्नु क्या, 80-100को स्पिड हो क्या। अहिले 80 माथिको छ नि त होइन। लगभग कति वर्षको हो तपाईँको सक्ने भन्नु त?
73।
73 वर्षको। ल 73 वर्षको है, अनुहार चाहिँ नदेखाइदिउँ मैले। 73 वर्षको मान्छेले त्यत्रो करोडौँ अरबौँको सम्पत्तिको मालिक नि हो फेरि होइन त?
कति छ कति?
बाबा यति मेहनत के, मेहनत नगरी त भएको होइन होइन, हो कि नै?
नेपालको ड्राइभिङ
दुःख नगरिकन त होइन। अझै पनि 73 वर्षको उमेरमा धरि अझ आफै काम गर्ने हो। अब मैले भन्नुभन्दा यहाँ दाइले ल सिधै दाइको सक्ने भएपछि भन्नु त दाइ, अहिले पछि कुरा राम्रो लाग्यो त यो विषयमा।
अहिले नभनौँ।
यो भाइको त ज्यान मात्रै यत्रो रहेछ यार, शरीर मात्रै यार। गाडी लगायो अरे कठै, यो कार लगायो भन न, कस्तो गाडी लगायो भनेको? गाडी हो यो?
होइन कि मलाई हुन्छ के
हो कार लगायो भन्नु पऱ्यो नि यार, यस्तो कारमा चढेर यार।
हामी बस्न आएको भने लास्ट सिट हो।
हावा खाँदै आइन्थ्यो।
लगभग हामी आइयो है अब।
आइयो।
यो हेर्नुहोस् ल, यो है नयाँ सिटीको नयाँ बिल्डिङहरू ठाउँहरू हो क्या।
यो रुटबाट जाने हो।
मैले मेन देखाउन खोजेको चाहिँ होइन, कति कति सजाएर राख्छन् क्या होइन, कति हो किन दाइ है। अब हामी भन्दा अलिकति सिनियर दाइ हुनुहुन्छ, यो वरिपरि धेरै घुम्ने चाहिँ है। ल हेर्नुहोस् कस्तो राम्रो बनाएको छ क्या
अहिले नाजु आयो है। नाजु छ
नाजु जाँदै गइएन, त्यो रुटै गइएन हामी।
त्यो बिल्डिङ नाजुको जस्तो
भाइ। यहाँ भर्खरै उठेको भएर कहाँ आइयो नि पत्तो पाएन बिचरा फेरि यस्तो छ अलग। ओ अझै फुल रहेछ यार यहाँ त, फुलहरू हेर्नु न, यो के को फुल हो यो?
अरे त्यो लन क्याप्टनलाई सोधेको खाना पानी छैन भनेको लाग्यो मलाई।
झर्दैछ है अझ बिस्तारै।
खिर्लो।
तर पुरै हरियाली बनाएर राख्छ क्या ठाउँहरू त।
खाना खाने टाइम भएछ, जम्मै सब बाहिर।
ए ल हामी आइयो है, अब यहीँ होला झर्ने, यहीँ झरालिदिन्छ कतानिर।
가면 다
ए
ए
짜 위에 저기랑 올라가고 뭐라.
हो क्या सुन्दर खोला नि त्यताको
सुन्न
हेर न झरे सानो भएर गाडी हाइटीहरूलाई चाहिँ ओइ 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 मेरो नि खुट्टा अड्क्यो। ए खमसाम सामने ओइ ओइ ठोक्यो ठोक्यो। यस्तो छ है ल ठाउँ। अब बिल्डिङहरू चाहिँ यस्तै नै हो है। मैले मेन भनेको होइन पार्कहरू नि कस्तो राम्रो बनाएको छ क्या होइन, मजाले खोल्न नमिलेछ।
उयो खाबाङ
ल यो चाहिँ के च्यापियो क्या हो क्या है,
त्यसरी त्यो तान्ने कुरा अलग्गै थियो।
यहाँनिर छ यो अगाडि भित्रबाट बन्द गरेको बिर्सिएछ बिचरा। हाम्रो झोला अड्किएछ क्या यहाँनिर चाहिँ। त्यहाँबाट ल हाम्रो झोला पनि लियो।
यो मात्रै हो।
त्यसै हो ने बट्टा हो क्या,
गाडीले
त्यसै खै छाउ आयो। ल बाई बाई गर्नुहोस् दाइ, बाई बाई गर्नुहोस् बिचरा। ल बिचरा दाइलाई फेरि एकदमै हुन त है दामी हो क्या, जे भने त्यही गर्ने दिने, छोराभन्दा बढी। दाइलाई फेरि के भने अरे त्यतिले, मेरो छोरा हाङ्गाङ्गी, नामै परिवर्तन है, कहाँको यज्ञलाई चाहिँ हाङ्गाङ्गी हो अरे।
हाँगाङ्गी यो कसरी कहाँ पुगेको
होइन कि मैले भन्न खोजेको दाइ क्या, कति माया गर्नुहुन्छ भन्ने कुरा क्या, हो कि नै?
ए
माया त खतरा हो नि होइन,
हाँगाङ्गी भनेको के राखेको?
नाम चाहिँ परिवर्तन गर्दा एकदमै माया मान्ने क्या, त्यो उनै अब काम गर्ने त्यो उनै आफ्नो बनाइदिन्छु टाइपको धेरै कुरा गरिदिने क्या। ओके हामी चाहिँ भित्र छिरिसकेका छौँ है, जाउँ ल अब। ल यहाँ सबको नाम परिवर्तन गरिदिएको क्या, तिम्रो के भन्छ?
मलाई सुरुमा लबी भन्थ्यो, अहिले रोबी भन्छ।
ए तिमीलाई?
मेरो त सुझाव
ए सुजानै हो।
पहिला कम्बोडियन थियो, सुदी सुदी
तिमीलाई के हो अरे? सुधी। तिमीलाई पनि राम्रो भन्दो रहेछ त, काइदा भन्दो रहेछ त अनि।
सुदी गर्छ
बधाई छ बधाई छ। त्यही हो सबैको, मेरो चाहिँ खतरा भन्थ्यो है, नभन मलाई, भनौँ महाबोधु भन्थ्यो क्या।
तपाईँलाई के भन्छ अरे?
सही हो। यहाँ चाहिँ अब त्यही हो है, नेपाली नामहरू चाहिँ खासै उच्चारण गर्न सक्दैन। के ल हेरौँ बाबा, ल हेर्नुहोस् त यो ठाउँ कस्तो राम्रो छ।
हाम्रोमा आउनेलाई खिरी
ए अँ गिरीलाई चाहिँ फेरि खिरी है, सही हो। खिल भने त फेरि
थाहा छ
थानेश्वरलाई चाहिँ थाहा छ। ओ ल त्यो हो है मेन हामी जान खोजेको।
बोटिङ गर्ने ठाउँ
म आउँदा पनि यहाँ घाँस काट्दै थियो है दाइ त्यो बेला।
ए ल है सबैको सल्लाहले पहिलामा टावर चढ्ने, अनि यसरी घुमेर त्यताबाट नि बाटो छ क्यारे, त्यताबाट चढेर अनि अलिकति सहर बजार देखाएर अनि खानासाना खाएर फर्किने होइन त। फेरि हामी चाहिँ सामान अलिकति सामान किनेर त आएको हो कि, फेरि सामान पनि किन्नु छ, त्यही भएर। ए हाम्रो फेरि टिकटक स्टार फेरि भजन सुरु भइसक्यो ल। यो हो नि तरिका, गर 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 गर। यहाँ फेरि ट्रान्सफर सबभन्दा सानो को हो त्यसलाई हो क्या, यहाँ फेरि जिम्मा फेरि यस्तो छ नि। ल ल छिटो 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 बनाइदियो बनाइदियो बनाइदियो।
भाइले खिचिदिन्छु भनेर
त्यो भाइ आएको होला
मान्छेहरू त आज धेरै छ है, विदेशी भन्दा पनि स्वदेशीहरू धेरै छन् है मान्छेहरू।
भोलि पनि छ, भोलि होला फेरि हजार छुट्टी होइन फेरि। भोलि साह्रो छुट्टी होइन। तर पिक भनेको चाहिँ 80देखि माथितिर मात्रै 80,000, 1 लाख, 1 लाख 50,000 होइन।
ल गेट पनि खतरा बनाएर रहेछ त। ल यहाँनिर यसको छिदो भन्छ होइन, म्यापहरू जानकारी सबै के के छ भन्ने कुरा। हामी चाहिँ यताबाट जाउँ ल, उक्लिने होइन केटा अब। ल उक्लो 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 टोले उक्ले ल।
हो नि दाजु। ल टोली हिँड्यो
सुरुमै फुलबाट स्वागत सर। फुल होइन है यो चाहिँ पात के को बोट परिवर्तन हुँदो रहेछ है, के को बोट चाहिँ मलाई थाहा भएन है, थाहा हुने कमेन्ट गर्नुहोस् ल। अब यहाँ चाहिँ बाटो यो माथि मेन उक्लिने बाटो धेरै थरीको छ, धेरै भन्नाले घुमी घुमी यहाँ त टाइम पास गर्न आउने हो नि त होइन मेन। सर गर्मीमा होइन हावा सर हावा आउँछ, घुम्ने अनि सानसेक गर्ने, हिँडडुल गर्ने होइन, अनि बिहान बिहान चाहिँ अब एक्सर्साइजहरू गर्ने, रनिङहरू गर्ने, तिनीहरू आउने भयो है। त्यस्तो हो यो। हामी चाहिँ तर अहिले कताबाट जाने केटा हो? यहाँ बाटो यहाँ छ नि त मेन होइन। ल हामी चाहिँ यताबाट जाने भयो। यो पनि दुईवटा बाटो छ क्या फेरि के, यहाँनिर चाहिँ अहिले म यहाँनिर देखाउँछु, तर यो यहीँबाट छुट्टिनु पर्दो रहेछ यार भयो, यतैबाट जाऊँ पहिला।
अनि बनाउँदा है यो रुख पछि रोपेको रुख हो।
अनि यो सबै पछि ल्याएर गाडेको रुखहरू हो क्या,
फोटा सोटा नखिच्ने, फोटा सोटा खिच्न पाउने हुन्थ्यो नि त ठाउँ।
माथि गएर खिचौँला नि, के छ र जिन्दगानीमा। यस्तो छ यो सबैनिर पछि बनाएको क्या, यो अलरेडी
यही कभर पनि 19,000।
जङ्गल त थियो नै, तैपनि त्यसलाई चाहिँ उ गरेर फेरि बनाएको छ क्या। यो हेर्नु न यस्तो मिलाएर टक्क टक्क मिलाएर यो भर्खरै सानसानोहरू है, यो पछि रोपेकोहरू यस्तो छ। यहाँनिर चाहिँ मैले अघि के देखाउन खोजेको थिएँ भने यहाँ चाहिँ जुटको राखिदिएको छ है, मान्छेहरू नचिप्लियोस् यस्तो भनेर है, यो पुरै जुट हो नि त। अब यता चाहिँ यस्तो ढलान भयो भने यहाँनिर छ, यो चाहिँ बाँसको छ के, बाँस काठको के, कस्तो बाँस भन्नु निस्क्यो होइन, यो काठको छ क्या। ल हेर्नु कस्तो भर्याङबाट उक्लिने, कताबाट उक्लिने के, फेरि पूर्वबाट उक्लिने कि पश्चिमबाट उक्लिने कि, यसलाई राउन्डी यो सानो हो नि त पहाड, यो पहाड चाहिँ ठ्याक्क टुप्पोमा छ, एउटा बाटो राउन्डली पनि छ होइन, गोलरी घुमेको घेरेको भने अरू बाटोहरू चाहिँ बिचबिचमा पनि यसरी नै घेरेको, जताबाट पनि चढ्न मिल्ने क्या।
धेरै ठाउँबाट। अनि उतापट्टिको साइडमा मोनोरेल पनि छ क्या, अहिले मैले मोनोरेल पनि जाउँला चढाउँला के छ र होइन। ल यस्तो छ, हामी जुटकैबाट माथि उक्लिने यहाँ केटाहरूले फोटो भिडियो पनि गर्दैछन्।
अनि नयाँ ज्याकेट लाउने होइन?
नयाँ ज्याकेट लाउँला नि त यार अहिले के छ र। ओ ल भाइले टिकटक भ्यायो, ठाडै उकालो है, ठाडै उकालो।
चार पाँचजना
ओ my God,
hello.
कति छिटो अगाडि आएर फोटो खिच्ने भनेर हिरो बन्यो त अनि। बा यस्तो छ। ओ थाक्यो है, यति माथि आयो है हामी चाहिँ। केटाहरू अझै पनि फोटो खिच्ने र मक्ख पर्दै बसिरहन्छ। म चाहिँ अलिकति अगाडि नै जान्छु है। आऊ आऊ छिटो आइपुग्यो हाम्रो टावर, आइपुग्यो। यिनीहरू चाहिँ आउँदै गर्छन् होइन, हामी चाहिँ जाऊँ है, अगाडि गएर बसौँ। केटाहरू चाहिँ होइन फोटो र टिकटकले हैरान छ केटाहरूलाई। यहाँनिर सबै लाइट राखिदिएको रहेछ कि यिनीहरू कुनै कुनै ठाउँमा हो। यसमा यहाँनिर चाहिँ सबैमा नरहेछ है लाइटहरू है, कुनै कुनै। अर्को आयो दौडिँदै। हो एक्सर्साइज गरेर आज यसमा पनि लाइट कुनै कुनै ठाउँ मात्रै रहेछ लाइट। अझै माथि ठाडै उकालो छ कि हो। ल हेर्नुहोस् वन जङ्गल पनि कस्तो मिलाएको टक्कको छ कि। ए यताबाट क्रस हुन नि मिल्दो रहेछ त्यहाँनिर, उतापट्टिको बाटो है त्यो चाहिँ अलिकति सम्म रहेछ। यहाँ त बिच बिचबाट पनि छिर्नु, ओहो नछिर मलाई, यहाँबाट छिर्नु नमिल्दो रहेछ कि फेरि, त्यही भएर मान्छेहरूलाई होइन। त्यही त नि आफ्नो सोख हो होइन। यहाँनिर बाटो छ, यहाँ बिच बिचबाट नि हिँडिरहेको छन् केही वनको बाटो, हाइकिङ। बाटै नभएको ठाउँबाट नि बाटो बनाएर यस्तो कोरेटो कोरेसो भन्छ होइन यस्तोलाई, गोरेटो गोरेटो बाटो बनाएर हिँडिरहेका छन्। हामी चाहिँ अब लगभग आइयो है टावर। यो हो पानी ट्याङ्की यत्रो देखिन्छ यार, पानी ट्याङ्की जस्तो देखिन्छ क्या हाम्रो मिन भवनको पानी ट्याङ्की जस्तो देखिन त यो। थाकेँ म त आम्बो, गाउँघरमा न जन्मेको हुर्केको न उकालो ओह्रालो गरेको बानी, आम्बो सधैँ हिँड्ने पनि होइन है, कहिलेकाहीँ हिँड्दा चाहिँ थाकिँदो रहेछ। ल यहाँसम्म आउँदा चाहिँ यहाँ है हामी तिनजना चाहिँ आइपुग्यौँ, दुईजना चाहिँ अझै लडबुडी खेल्दैछन् त्यहाँनिर। थाकेँ यार म त। स्या स्या एउटा मिस्टेक गरेछ, पानी किनेर ल्याइएन है, अब यहाँ छ कि नै थाहा भएन है। यो चाहिँ यस्तो रहेछ क्या, यहाँ लेखेको छ नि है, थोल मिकुरम थुल थानुन खोत भने होइन, लिच्केर जाने क्या तल, स्लाइड स्लाइड के लिच्केर तल पुग्ने पनि रहेछ है कता। यही हो है, यही है। यसबाट चिफ लिएर सरर तल जान, अब अहिले छ छैन थाहा भएन मलाई है, यो टनेल छ नि त होइन, सरर जानको यहाँनिर रहेछ है मोनोरेल चढ्ने, तर यो बन्द छ के छ थाहा भएन है, तर जमानामा चाहिँ चढे हो म। ए यो हो मोनोरेल, ओके यहाँनिर छ है मोनोरेलको ट्र्याक, तर यो बन्द जस्तो लाग्यो मलाई, सबै खियालाएर बसे जस्तो देखिएर है, यहाँ त चलेकै छैन जस्तो छ। यो छ है ट्र्याक,
त्यहाँदेखि यहीँ मात्रै हो।
अँ धेरै टाढाको छैन, ऊ त्यहीँ तल छ मोनोरेल हो, त्यो सेतो देखेको त्यही हो है। ओके पहिला त चलेको थियो, अब अहिले छ छैन थाहा भएन है। यहाँनिर चाहिँ खाना खाने बेला भएको रहेछ, एकछिन आराम गर्ने समय होला नि काम गरेर। हो यस्तो छ तलबाटको दृश्य है यो चाहिँ। यहाँनिर गाडी आउने बाटो पनि रहेछ त, यतापट्टि चाहिँ मैले ख्याल गरेको थिइनँ। अब सार्वजनिक टोइलेटको त कुरै नगरौँ है, दामी हुन्छ जे भने सफा एकदम सुन्दर स्वच्छ। यो ल यो मैले भनेको थिएँ नि है, यस्तो फुलहरू यो टक्क मिलाएर बनाएर राखेको छ नि त। यहाँ चाहिँ काम भइरहेको रहेछ कि, गोड्ने काम भइरहेको रहेछ योहरू, अनि मिलाउने काटछाट गर्ने होला। यहाँनिर फुलहरू झरिरहेको छ नि, अनि यहाँनिर सफा पनि भइरहेछ। भन्थ्यो नि त होइन, बुढाबुढीले गर्छन् यहाँको सिटी हल सिछङ नगरपालिका महानगरपालिका आफ्नो मातहतका उहाँहरूले बुढाबुढीहरूलाई गराउने हो है। यतापट्टिको छेउ यस्तो रहेछ। हुन त अब यस्तो काम फेरि ठिटाठिटीले गर्दैनन् पनि होइन, त्यही भएर पनि। ल हेर्नुहोस् यिनीहरू सबै बुढाबुढी त छ नि, यिनीहरू यही काम गर्नलाई हो। यहाँ चाहिँ अहिले खाना खाने टक्क त्यो टाइम भएको रहेछ। अब हामी चाहिँ माथि चढ्छौँ है त। माथि चढ्न के छ, म चाहिँ अब यिनीहरू चाहिँ पहिलोचोटि नै हो क्या अरे, दाइ र म चाहिँ पहिला नै आएको थियौँ एकचोटि होइन। यो भाइहरू चाहिँ फर्स्ट टाइम आउँदैछन्।
तिमी फर्स्ट टाइम होइन भाइ? किनभने भाइ यता आएको धेरै भएको छैन नि त। कस्तो लाग्यो त यहाँसम्म, कस्तो लाग्यो?
ठिक छ दाइ, एकदम रमाइलो लागिरहेको।
है हो, अब माथि गएर हेर्नुपर्छ है त एकचोटि। रहेछ चल्दो रहेछ, आइपुग्यो त मोनोरेल। अहिले उरी ओला ए जम्मा 1100 ओन रे है। मोनोरेल चढ्न मिल्दो रहेछ है मजाले। ल हामी चाहिँ भित्र छिरौँ है, हिँड केटा टोली, अगाडि अगाडि अगाडि।
टिकट लाग्दैन।
खै तिर जस्तो लागेको थिएन यार, तिर्न पऱ्यो, तिरौँ नि के छ र एकचोटि। ल यस्तो छ है इन्ट्रान्स। लिफ्टबाट चढ्ने कि लिफ्टबाट जाने कि सिँढीबाट? सिँढीबाट जाने है, सिँढीबाट जाऊँ है एकछिन। ल तिमीहरू त्यसो भए लिफ्टबाट जाऊ ल, छिटो छिटो चढ चढ जाऊ।
सबैजना जाउँ न अब। के आउनु
लिफ्टबाट जानु भएन, हामी चाहिँ अब पैदलै जाने भयो। ए जाम यति जाम पनि फेरि लिफ्ट चढ्नु त नि होइन। त्यही पनि अब स्याङजानी भाइ हाम्रो यस्तो खतरा भाइसँग हिँडेपछि त ओ ल यहाँबाट निस्केर हेर्नु मिल्दो रहेछ क्या। यो चाहिँ बन्द रहेछ है, नपाउँदो रहेछ। ल जाम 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 माथि नै जाम, ट्राई गरेँ त्यो चाहिँ भएन है। जाम जाम छिटो, अब ल यहाँबाटको दृश्य है कस्तो देखा त, बाहिर देखिया छ त। ओइ ल है अब माथिबाट हेरौँ न त होइन। हामी यहाँ फोर्थ फ्लोरतिर नदेखिए रहेछ क्या, फोर्थ फ्लोरतिर प्रस्थान हुँदैछ हाम्रो। यहाँनिरको यस्तो छ ल। यहाँ त छिर्न नपाउँदो रहेछ है, कफी सप
नपाउने हो।
त्यहाँ पनि छिर्न नपाउँदो रहेछ है फोर्थ फ्लोरमा। अब फिफ्थ फ्लोरमा जाउँ, के छ यसमा चाहिँ पाउँदो रहेछ है। तर त्यो चाहिँ रेन्टमा दिएको रहेछ, कफी सप रहेछ क्या हो क्या पहिला त्यहाँ, सायद त्यस्तो लाग्यो। ओ ल आयो है, ठिटाहरू चाहिँ यहाँबाट निस्किहाल्यो के अरे। ए ल थाकेँ। ए ल फिफ्थ फ्लोर है, पाँचौँ तल्लासम्म मात्रै रहेछ यो टावर चाहिँ होइन। तर के हो भने पाँचौँ तल्ला पनि डाँडामा छ नि त यो होइन, डाँडामा भएर पनि पाँचौँ तल्ला माथि भएको भएर। ल हेर्नुहोस् बाहिरको दृश्य। हो ल यो हो है नयाँ सिटी नयाँ सहर यस्तो छ। यो मोनोरेलको ट्र्याक है, यहाँ झरिरह है मोनोरेल, यो हो नि त। जम्मा 100 रुपियाँ अरे होइन, जम्मा 100 रुपियाँ अरे त्यसको भाडा। हुन त धेरै छैन है दूरी, यति मात्रै हो क्या, यहाँबाट त्यहीँ हो क्या। ल दृश्य चाहिँ दामी देखाएको छ नि त, बिल्डिङै बिल्डिङ मात्रै देखाएको छ। र यहाँनिर चाहिँ घना यो टनेल पनि बरु टनेल लामो रहेछ है, मोनोरेल भन्दा त यो टनेलै लामो रहेछ हौ, चिप्लिएर जाने नै। यहाँनिर चाहिँ पुरै जङ्गल है, र त्यहाँ चाहिँ काम हुँदै रहेछ, यो सफा गर्ने काम भइरहेको रहेछ है। यो सिसा अलिकति कस्तो फोहोर भएर रहेछ यार, सफै नगरेको रहेछ, त्यो भएर क्लियर देखिएन कि। पुरै एक राउन्ड घुमाउँ न। ल यहाँ आमामामा चटारो छ नि यहाँ त फेरि अहिले। साइड। ल कस्तो लाग्यो त तपाईँहरूलाई, कस्तो देखिया छ यस्तो डाँडामा पनि है पाँचौँ तल्लासम्मको टावर। हाम्रो त 9 तल्लाको धराएर भत्किएर अहिले झिल्के टावर नाम राखिदिएका छन् के अरे होइन, झिल्के टावर बनेको छ। त्यो पनि यहाँको झिल्के टावर नै हो है। त्यो पार्क हेर्नुहोस् है,
यसरी
छैन त राम्रो, कस्तो राम्रो बनाएको छ हो कि नै। ल यहाँको बारेमा चाहिँ यहाँनिर एउटा भिडियो नै बनाएर दिएको रहेछ है, पहिलादेखि कस्तो थियो देखि र अहिलेसम्मको सबै। ल नाजु सिटीको यस्तो रहेछ, नाजु सिटी हल पहिला यो यङसाङखाङ होला यो।
ठिकै छ ल, यही नै हो है। मैले मेन देखाउन खोजेको दृश्य यही नै हो। यहाँको अपार्टहरू के पहिला कति सस्तो थियो अरे होइन, अनि अहिले चाहिँ 5 कति करोड रे, 5 करोड कि कति बढेको रे, 3 करोडमा किनेको 8 करोड भएको भन्ने कुरा गरेको थियो होइन। धेरै वर्ष नि होइन क्या फेरि।
मलाई सिधैले पैसा धेरै कमाएर अपार्ट किनेको भन्दैछ।
अपार्टमा लगानी गर टाइपको कुरा गर्छन् क्या। जे होस् बिजनेस आइडियाहरू पनि सिकाइदिन्छन् है हामीलाई, काम मात्रै होइन, काम पनि गरिन्छ, दुःख गरिन्छ, पैसा कमाइन्छ पनि। अब जस आइडियाहरू पनि यसमा लगानी गर देखाउन लिएर यस्तो पनि सिकाइदिन्छन् क्या। राम्रै छन् जस, नराम्रो होइन, तर अब त्यही हो, भोटेको जात होइन, राम्रो भइन्जेलसम्म राम्रो हो, राम्रो गरिन्जेलसम्म राम्रो हो, शरीर चलिन्जेलसम्म राम्रो हो र स्वस्थ भइन्जेलसम्म राम्रो हो। त्यसपछि त फेरि तपाईँले एक दिन काम नगर्नुहोस् क्या, तपाईँको काम गर्ने दिन हो त्यो दिन तपाईँ काम नगर्नुहोस्, एक दिन नै पर्दैन, 5 मिनट चुप लाएर बस्नुहोस्। तपाईँले गाली खानुभयो, तपाईँलाई नराम्रो भन्छ भन्छ क्या, गर्छ पनि। त्यस्तो ठाउँ हो है यो चाहिँ, किनभने एकदमै मेहनत दुःख गर्नुपर्छ भन्ने ठाउँ हो क्या यो चाहिँ। देश त्यसै बनेको होइन। यो हेर्नु न, यो सहर बनेको कति पो भए र, भएन नि यो धेरै। मैले देखेको वास्तविकता त म यहाँ 7 वर्ष भयो होइन, ल 7 वर्षमा देखेको सहर हो यो। पहिला खाली खाली थियो होइन, अहिले यस्तो छ भनेपछि त भर्खरै भर्खरै बनाएको थियो। यताको त अझै बनेकै रहन्छ त, सानसानै छ त यता नि होइन, यतातिर चाहिँ दामी बनेको छ। ल कस्तो लागिरहेको छ तपाईँहरूलाई प्लिज प्रतिक्रिया दिनु होला, लाइक सेयर कमेन्ट अनि सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला। मेरो भ्युज पनि अलिक कमै छ क्या, प्लिज सहयोग गरिदिनुहोस् ल, माया गरिदिनुहोस् ल। त्यही हो है, मेरो भयो भने आफू भलो जगतै भलो भन्छन्, मेरो भलो भयो भने म जगतलाई भलो गर्ने काम चाहिँ म 100% गर्छु क्या। त्यही भएर नि होइन, त्यो फेरि यहाँ लोभ देखाए जस्तो त्यस्तो चाहिँ होइन। हजुर
बाटो यहाँ आउने बाटो कतिवटा छन् ल हेर्नु त।
त्यही त अघि मैले
भित्रबाट आउने बाटो यहाँ यो काठै काठको बाटो, त्यता मोनोरेल, उतापट्टि के अरे सिँढीवाला, उतापट्टि जुटवाला होइन।
सिँढीवाला त्यही त भने नि त, आउने बाटो नै धेरै छ। यता गाडीको पनि छ नि त, बिर्सिनु भयो त, यतापट्टि गाडीको छ है, अहिले यहाँबाट देखिएन, गाडीको पनि छ, गाडीको पनि आउने छ त्यहाँनिर, तर गाडी चाहिँ छिर्न पाउँदैन। यहाँको चाहिँ गाडी छिर्ने भनेको त्यो अत्यावश्यक सामग्रीहरू यहाँनिरको होइन, बनाउँदाखेरि देखाउँदा लिएर क्याफे थियो क्या पहिला, त्यो क्याफेको लागि चाहिने सामानहरू त्यस्तोहरू ल्याउनको लागि मात्रै है त। अरू अरू चाहिँ सबै पार्किङको व्यवस्था त्यहीँ छ। अब सार्वजनिक टोयलेटको शौचालयको कुरा गर्नै परेन है, यहाँ कति हुन्छ, जता गयो त्यतै जस्तो यस्तो छ। ल कस्तो लाग्यो है, फेरि पनि भने मैले, मलाई चाहिँ मायाको खाँचो छ, प्लिज माया गरिदिनु होला अनि जति सक्दो। मैले यहाँको ठाउँहरू होइन, कस्तो छ वातावरणहरू होइन, कस्तो छ रहनसहन होइन, देखाउन कोसिस गरिरहेको छु। पछि पनि अझै कोसिस गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूले मलाई सब्सक्राइब गरेर माया गरेर साथ दिनुपर्ने हुनेछ है त। जस है करेन्ट बुढाबुढी नै आए, अलिअलि फटाफट मान्छेहरू चाहिँ आइराख्दो रहेछ नि। अब गर्मी मौसममा आउँछन्, जाडोमा त अब हिउँ परेर होइन पुरै उ भइरहेको थियो नि त। यस्तो छ यतापट्टि चाहिँ, त्यही भएर खासै त्यति यस्तो छ। यहाँनिर चाहिँ होइन, यहाँनिर अहिले छ, यहाँ चाहिँ के छ भने यसलाई हेर्नु जस्तो बनाएको छ है, दामी छ। अब आफ्नो नाम लेख्नुहोस् यहाँनिर, अब आफूलाई जे लेख्न मन लाग्छ नि, इङ्ग्लिसमा लेखे नि हुन्छ है, इङ्ग्लिसमा लेखे पनि हुन्छ। अब मेरो लेखिदिउँ न त होइन, मेरो युट्युब च्यानलको नाम लेखिदिन्छु म, मिस्टर भाट भ्लग है।
डट राख्ने
यो मिस्टर भाट भ्लग लेखेँ मैले।
डट मिल्दैन,
डट राख्ने होइन, मेरो डट छैन, पुरानोमा भएर हो।
डट थियो
इब्रे गर्नुभयो भने यसरी गयो मेरो नाम। हेर्नुहोस् तपाईँको यो रातिमा हो क्या मेन भनेको है, रातिमा चाहिँ तपाईँको यो बाहिर पनि जान्छ नि त, टावर बाहिरसम्मै छ क्या, यो टावर बाहिरसम्म छ
यहाँ पनि जाँदा फेरि म उता यो गइला गइला
एकदमै। यो तपाईँले यसरी आफ्नो है
यता झर्ने होइन, यता झर्ने
झर्ने होइन, यस्तो छ है। झर्ना त उतापट्ट झरौँला क्या अहिले, मैले देखाएको कि यस्तो हुन्छ।
हामी गएको त्यहाँ हजुरहरू गएको त्यहाँ
अब आफ्नो मन परेको मान्छेहरूको होइन, यो हामी गइसक्यौँ है, यो ठाउँ नि गइसक्यौँ, यो ठाउँ नि गइसक्यौँ, यो ठाउँ पनि गइसक्यौँ, तर भ्लग आएको छैन यो ठाउँको।
यो त्यहाँ
यो ठाउँको आउँछ है, यो ठाउँ र यो ठाउँ एउटै हो। यो ठाउँको पनि आइसक्यो है, ए आइसकेको छैन, खिच्नु त खिचायो, आइसक्यो, गरेको छैन मैले।
त्यो
ल यस्तो हुन्छ है, भाइले पनि लेखेर रहेछ राधा अरे, ओहो राधा प्यारे, कहाँ गएर राधाको प्यारा, ए कृष्ण, ए कृष्ण, हेर राधा लेखेर पठाएको छन् कृष्णले फेरि, यस्तो छ यो के रमाइलो होइन।
अनि
यसरी लेखेको चाहिँ के हुन्छ, बाहिरसम्म जान्छ भन्ने कुरा है माथि। यो चाहिँ आर्ट ग्यालेरी हो यतापट्टिको। अनि यहाँको चाहिँ विशेष ठाउँहरू, मेन मेन ठाउँहरू चाहिँ एड्रेस सहितको यसरी दिएको रहेछ है।
यो चाहिँ डाँडाको दरबार सायद।
यहाँको ल पुरानो पुरानोहरू यो सर्च गर त आइहाल्छ है। ल यहाँसम्म चाहिँ यहाँबाट चाहिँ उता जान मिलेन है, यो छ भन्न देखाएको मैले। के हो भने त्यही हो है, मैले अघि भनिहालेँ, अब पब्लिक डिजाइन देखिरहेको छ यो चाहिँ। जस अब जोडाजोडी आयो यसो नामसाम लेख्ने अथवा के लेख्ने के लेख्नु मन लागेको छ होइन, त्यो लेखेर टक्क गर्नलाई मिल्छ भन्ने कुरा हो है। अलिकति मन खुसी पार्ने बाटो त हो होइन, मक्खा पार्ने बाटो है, मक्खा यो हो कुरा। यस्तो छ है। अब चाहिँ हामी लगभग फर्किन्छौँ है। टोइलेट बाथरुम त होइन जहाँ पनि हो क्या, यहाँ चाहिँ सार्वजनिक टोइलेट बाथरुम चाहिँ होइन एकदमै रूपमा हाम्रो नेपालको जस्तै कहाँ हो के हो भन्दा खोज्दै खोज्दै दौडिँदै गर्नु पर्दैन।
यहाँ तल रेस्टुरेन्ट त रहेछ, त खोला रेस्टुरेन्ट त रहेछ, बन्द छ होला कि।
अब एकचोटि चाहिँ झरिदिउँ यहीँबाट है, अघि सिँढीबाट गरियो छैन कि खाली छ रेस्टुरेन्ट चौथो तलामा त्यो बन्द छ।
त्यही त पानी खानुहुन्थ्यो होला।
ल खोल्यो होइन, अघि चाहिँ अब हिँड्दै आइयो नि त, त्यही भएर अब चाहिँ यहाँनिर पनि रहेछ है। अब यहाँको सबै बारेमा कुन कुन ठाउँहरू कता कता भनेर यो भिडियो सर हेरेर एकछिन यहाँ सबै पछि पछि जानुपर्छ है।
अनि हामी कति धेरै हेर्नु त पछाडि कति धेरै मान्छे हो।
फेमा पार्क, फेमा पार्क
ल झरियो होइन। अब यहाँनिर पानीको त यहाँ रहेछ नि त व्यवस्था भाइहरू, ल पानीको पनि व्यवस्था रहेछ है टक्क। हामीले चाहिँ ख्याल नगरेको अहिलेसम्म। यो तातो होला, यहाँ थिच्देऊ त अलिकति तातो मिसाइदिउँ भयो।
दवन
ओहो साह्रै तातो रहेछ है।
तातो हुन्छ तातो।
ल ओहो
आहा कप पनि कति गजबको हाम्रो चटपटे खाने है।
ल कति खाने पानी होइन। यो टिकटको भनेर रहेछ, तर यो मोनोरेलको टिकट काट्ने रहेछ क्या। यो चाहिँ त्यो चिफ लिएर जानेको टिकट काट्ने रहेछ, तर हामी दुइटै गर्दैनौँ अहिले होइन। मोनोरेल चढ्ने हो र नचढौँ कि है, केही छैन त्यो थोरै के हो भने त्यो दूरी थोरै छ। मोनोरेल देखाइहालेँ मैले होइन, अब दूरी थोरै छ के चढिराख्ने त्यति। तर हामी चाहिँ यता सिँढीको बाटो होइन मनोरम दृश्य देखाउँदै झर्छौँ, त्यही भएर अब एकछिन पानी खाउँ होइन। मान्छेहरू जस है मस्त आइरहेको छ। यहाँनिरबाट मैले यसको डिजाइन देखाउँछु भनेको थिएँ नि त होइन, एकचोटि हेरिदिउँ न त। मैले अघि यो देखाउनु बिर्सेछ क्या यहाँनिर। ल यसको डिजाइन हो क्या यो, यहाँ रेडी रहेछ होइन, तर हामी यो चाहिँ चढ्दैनौँ कि। ल यस्तो छ है। ल है भाइलाई चाहिँ फोटो खिचेर अझै पुगेको छैन, तर है भाइसँग फोटो र भिडियो गर्नु बस्यो भने चाहिँ दिन बितेको थाहा हुँदैन। खतरा हो। यहाँनिर चाहिँ दामी बनाइदिएर रहेछ है
त्यही त, यस्तै त मजा आउने भयो नि यहाँ। अब हाम्रो गोठो कि यता नदी माथि भन्दा
काठको है, चट्ट लाएर। हल्लिएको या त्यो समातेको त डरै आउने यार।
यो माथि फर्किँदो रहेछ नि त यो।
ए यसरी फर्किँदो रहेछ, त्यही भएर सातो उड्यो मेरो झुकिएको ए यसरी घुम्दो रहेछ बाटो। हेरौँ यार,
चाहिँ त्यो गुम्बामा हुन्छ जस्तो जग्गा हिँड्नु, यो चाहिँ फर्काउने।
यहाँ चाहिँ होइन चिप लिन सक्छ भनेर सिधै तल। तर होइन मैले भन्न के बिर्सेँ भने एउटा रातिमा है नाइट भ्यू क्या, कोरियाको अधिकांश ठाउँहरूमा होइन नाइट भ्यूहरू लाइटिङले गर्दाखेरि लाइटहरू एकदमै धेरै राखिदिएको हुन्छ क्या विभिन्न किसिमको, अनि त्यसले गर्दाखेरि एकदमै आकर्षक देखिन्छ। त्यो माथि डिजाइनहरू भइहाल्यो होइन, डिजाइनहरू नि त्यही अनुसारको त्यस्तै किसिमको छ नि त, त्यही भएर एकदमै राम्रो। यहाँ पनि नाइट भ्यू एकदमै राम्रो देखिन्थ्यो क्या, मजाको देखिन्थ्यो। तर हामी चाहिँ अब रातिसम्म नबस्ने जाने, उता पनि अर्को हामीले सामानहरू पनि किन्न छ नि त, त्यही भएर पनि उता जाने भयो। यो मोनोरेलको मैले बन्द रहेछ कि भनेको खिया लागिरह भनेको बन्द त नरहेछ होइन, चलिरह यस्तो बनाएको छ है। र अनि वाइफाई है, वाइफाई यो सिङ्गो एरियामा वाइफाई फ्री छ क्या।
ल त यहाँ पनि ए
यहाँनिर लभ पार्क रहेछ यहाँनिर है, फोटो जोन के।
राम्रो हाम्रो ल पऱ्यो
ए ल हो ल भाइले एकदम भाइ, ओ भाइ तिम्रो लागि आयो त दामी ठाउँ फोटो भिडियोको लागि होइन, यो फोटो खिच्नको लागि मात्रै क्या।
यहाँ त छैन जाने ठाउँ यार, फर्किनु पर्ने।
ल यो पनि हेर्नु है, ल फोटो जोनको लागि, ल हेर फोटो, यो जोनै फोटो
म भनेर आइरहेको
है धेरै कडा भाइ। यहाँनिर यो लाइटहरू राखिदिएको भएर है यहाँ पनि रातिमा दामी देखिन्छ क्या। ए भाइ के हो यो, खतरा छ त स्टाइल त फोटो खिच्नु त।
बलि दिन लाग्यो।
केटा हो भकाभक बिहा गर, बुढी लिएर आओ, अनि त्यहाँबाट घुमाउनु लिएर आएको के हो, एक्लै एक्लै यस्तो बोके बोके आउँछ नि। यहाँनिर चाहिँ गुलाबको फुलहरू पनि रहेछ है, भर्खरै फुल्दै रहेछ, कस्तो राम्रो देखायो है। अब यो पनि भनिहालौँ है, अहिले नेपालमा गुराँस फुलेको छ धेरै ठाउँमा, हो कि नै? तर हाम्रो नेपालीले के गर्छन्, भेडा चाहिँ त्यो पुरै भाँचेर हाता झुन्डाउँदै हिँड्छन्, फाल्दै हिँड्छन्। त्यो आज आफू गयो भनेर आफू खेलेर चुडालेर फालिदिन्छ नि त होइन, भोलिपल्ट अरूले नदेखुन् भनेर, त्यही त होला नि होइन र। तर यहाँनिर हेर्नुहोस्, कसैले पनि यो चुडालेर फालेछ भने के आफै झर्छ यो। यो विदेशी आएर टिपे मात्रै होइन, यो फुल्दैछ अझ ढकमक्क हुन्छ। कुनै पनि ठाउँको एउटा पात पनि टिपेर फाल्दैन यिनीहरूले। हेर्ने हो आँखालाई एकदमै होइन, आनन्द लिने हो, मन शान्त बनाउने हो, खुसी बनाउने हो, हिँड्ने हो, जाने हो। काहीँ बिगार्ने, त्यो टुटाउने फुटाउने, खाएको फोहोर पनि डस्टबिन हो क्या फाल्ने, काहीँ त्यो हो कि नै दाइ है, कि गोजीमा हालेर लिएर हिँड्छन् कि कसो दाइ? एकदम दाइ अब फोटो खिच्नु व्यस्त हुनुहुन्छ। गोजीमा हालेर लिएर हिँड्छन्, तर कसैले पनि यहाँ यसरी फुत्ता फाल्दैन। नभए यो यति यति सफा कसरी भएको त यहाँ, हो कि नै? त्यही भएर अलिकति के हुन पर्यो भने है, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सभ्य बन्नुहोस्, सभ्य चाहिँ बन्नुहोस् क्या। यहाँनिर मोनोरेल झर्दैछ, ए झर्दैछ है, ए यो ल मोनोरेल भनेको डब्बा है, डब्बा एउटा। यतिको लागि त के चढ्नु भनेर होइन, चढिएन। हजारौँ भनेको 100 रुपियाँ भने नि किन फाल्नु होइन, हाम्रै हो नि। ल झरौँ है, यहाँ घाम भयो। अनि भन्दै थिएँ मैले होइन, अब त्यही हो, सबै हुन पर्यो होइन, आफूले नै हो गर्ने, बिगार्ने कि राम्रो गर्ने होइन, बिगार्ने भत्काउने कि राम्रो बनाउने, त्यसलाई बनाउने काम गर्ने भन्ने कुरा हामी आफैमा हो निर्भर हुने। त्यही भएर हामीबाटै सुरु गर्नुपर्छ होइन, राम्रो सोचौँ भन्ने त हो। तर अब नेपालमा जहाँ गएँ म सोचे देखिरहेको छु म आफैले, मलाई विरक्तै लाएर आउँछ। सार्वजनिक जग्गा देख्न नि हुन्न, त्यो पनि खाइदिइरहन्, पुरा खोला नालाको जग्गालाई नि आफ्नो बनाएर प्लटिङ गरेर उहाँ 35-36 लाख भन्छ बेचिरहन्। सोच्दा देख्दा त रिस उठ्छ, अब के गर्ने है, रिस उठेर घरे घरि खाऊ। ल यहाँनिर रहेछ है लाइट, सब यो लाइट हो है, टक्क लाएर झिलिमिली पार्नलाई, यो रातिमा यो बाटो पनि खतरा बनाउनलाई। ल बाई बाई मोनोरेललाई पनि होइन, लगभग हामी झऱ्यो है। त्यो अघिको के अरे चिप्लेको भए यहाँ निस्किन्थ्यो क्या, यत्रो डाँडामा है पुरै कति चारतिरकै बाटो बनाइदिएर कस्तो राम्रो बनाइदियो है, फुल फुलै फुल सजाएर टक्क दामी भएको छ। अब यहाँ खिच क्या फोटो। ल है हेर्ने भनेको यही है सिन मजाले। ल एउटा वनमा है, एउटा डाँडामा होइन स्ट्रक्चर तयार गरेर टावर बनाइदिएर कस्तो राम्रो बनायो नि त। सोच अनि मेहनत, आइडिया अनि लगानी होइन त, बस मान्छेहरू त आइहाल्छ नि होइन। यस्तो व्यस्त देशमा धरी अब हामी त आइए है होइन, काम गर्न छोडेर। हेलो ल फोटो खिच, फोटो खिच, हाम्रो फोटो खिच्दैछन् उहाँ भाइले फेरि। ल हामी चाहिँ झऱ्यो है, झरियो।
यो त पानी आउने हो कि भाइ?
ल यहाँनिर भित्र यस्तो रहेछ है,
घिस किन्यो कि त्यसैमा घिस्केर आउने?
थाहा भएन ल है यो के हो। अब यहाँ चिप्लेर आउने त भने होइन। यहाँनिर यस्तो रहेछ, बस्न कुर्न टक्क खान यताउता गर्नको लागि। यहाँ चाहिँ भित्र छिर्न निषेध, मान्छे चाहिँ रहेछ भनेपछि चल्न त चलेको होला।
मान्छे छैन
मान्छे छन्। ल अझै पनि तलै चाहिँ होइन यो है, बिचमा आइपुगेको छ। यहाँनिर खिचौँ ल फोटो, बल्ल टावर राम्रोसँग देखियो नि। ओके यसको डिजाइन चाहिँ यस्तो छ होइन। ल यसको मेन अफिसहरू भनौँ न, मोनोरेल प्लस त्यसको लागि चाहिँ यहाँ रहेछ। त्यही भएर यहाँबाट एउटा ग्रुप फोटो खिचौँ भन्ने कुराले। र यताको दृश्य चाहिँ यस्तो। ल यहाँबाट चाहिँ पार्किङमा जाने तल है, यस्तो बनाएको रहेछ। कस्तो लागिरहेको छ तपाईँहरूलाई कमेन्ट चाहिँ गर्न नभुल्नु होला ल प्लिज। हामी चाहिँ होइन फाइनली झरियो टावरबाट। यहाँनिर के को फुल यस्तो फुल पनि रहेछ है। यो चाहिँ पार्किङ क्षेत्र यसको यस्तो छ। चिनेको हो र? चिनेको हो? अनि कहाँ झुक्दिया त केटा त, खतरा हो त। ल मेन है यहाँबाट माथि जाने हो। हामी चाहिँ अघि उता अर्को बाटोबाट गयौँ नि त। तर यति ठुलो एरियामा नि के कति सजाउन सक्या हो भने, कति जहाँ के के बनाएको बनाएको हो के सजाउन श्रृङ्गार गर्न चाहिँ कति जाने हो क्या हाम्रो है। यहाँ यो मान्छेहरू धमाधम काम गरिरहेको छ यता। ल यहाँ चाहिँ चिल पारामा बस्नको लागि चाहिँ खतरा रहेछ यस्तरी हो क्या। यस्तोमा धरी लाइट राख्दै रहेछ है। ल ओ एक दिन पुरा घुमेर नसकिने ठाउँ रहेछ है यो, गर्मीमा घाममा चट्ट बस्नको लागि है। यस्तो पनि राखिदिएको रहेछ। हेर्नु त्यहाँ लाल जोडे यसरी हो नि त टक्क। यहाँनिर चाहिँ धमाधम काम हुँदैछ, झार काट्ने काम। हाम्रो टोलीहरू एकछिन यहाँ बस्छ होइन, एकछिन रेस्ट गर्छ, किनभने उहाँ माथि पुगेर आएको हो नि त होइन, त्यत्रो डाँडामा। जस त्यही हो है, टाइम पास गर्नलाई केही गाह्रो छैन क्या कोरियामा होइन,
छैन दाजु छैन, रिल्याक्स छ, रिल्याक्स।
एकदमै।
यही पार्किङमा काम गर्न पनि कति मान्छे चाहिन्छ, कति रोजगार पाएको घाँस काट्ने
त्यही त हेर्नु न त्यहाँ है कति छ, कहिले के गरिरहेछ, कहिले के गरिरहेछ, कहिले के गरिरहेछ, यस्तै हो।
अब माथि फोहोर उठाइरहेको थिएँ है कतिजनाले, अब यहाँ घाँस काटिरहेको।
उसले घाँस काट्यो, उसले
पैसा कमाउन नि जस अब काम गर्नलाई काम गर्न नै पर्छ है, बाध्यता छ, काम गरिन्छ पैसा आइहाल्छ। पैसा मासौँ भने पनि त्यस्तै छ ठाउँहरू, हो किन भाइ? पैसा बचाउने कि मास्ने पनि अब आफ्नै आफैमा भर पर्ने भयो। र अब यस्तो ठाउँहरू है, रमणीय ठाउँहरू, घुम्न लायकको ठाउँहरू पनि थुप्रो छ, बनाएको छन् मस्त।
घुम्यो नि जता फेरि
त्यही छ। एउटा के होस् सबै ठिक छ, एउटा अलिकति परिवारको कमी छ होइन त। जे छ फेरि आफ्नो देश भनेको आफ्नो देश हुन्छ होइन, त्यसकै कमी छ, माया होइन, ममता, आफ्नो देशमा घुम्ने खाने बस्ने छरछिमेक भनेको त्यो कुराहरू चाहिँ फेरि अलिकति मिस नै हुन्छ, किनभने यहाँ चाहिँ त्यस्तो हुँदैन नि त होइन।
एउटा
ऐचो पैँचो गर्नेसम्मको चाहिँ हुँदैन क्या हामीहरू, हो कि नै? अब हामी भेट भएर गरियो भने गरियो होइन।
रमाइलो
अब त्यो हामी पनि सधैँ डेली भेट हुँदैन, डेली भेट भनेको हामी भाइ र म, यो हिरो र म हो डेली भेट भनेको। यो भाइ पनि हुन्छ, मन भयो त, तर यो भाइको मन हो कि के नभयो
के छ गाई? मन अर्कालाई दिन्छ कि
होइन, खासै भेट्दैन
मन त छ कि मन होइन,
भाइले मन अर्कालाई दिन्छ नि त।
यो चाहिँ है।
मन अर्कैलाई दिएछ नि।
हुन त भर्खर भर्खर बिहा भएको अरे, घर बोल्नु पर्ने होला नि त, त्यही भएर है जस्ट जोकिङ जोक गरे। ठिक छ ल, अब हाम्रो चाहिँ लगभग यस्तै यस्तै हो।
रमाइलो आजलाई।
अलिकति त्यता गएर अलिकति सर भन्नाले त्यताको ऊ देखाउँछु कि म होइन, कस्तो छ भनेर, बजार एरिया क्या होइन, त्यो देखाउँछु।
त्यसमा जाऊँ, त्यसमा उता जाऊँ कि यता जाऊँ? अब यसरी जाऊँ, यसरी
अनि यो भिडियो चाहिँ यति नै हुन्छ है त।
होइन। अब
ल हेर्नु है अपार्टहरू है, यो पुरै कत्रो कत्रो छ। अनि यो खोलाको छेउमा पनि के कस्तो बनाएको त पुरै।
काठमाडौँ बागमतीमा पनि विष्णुमा त्यहाँ यस्तो बनाउने होइन, यस्तो पोलो पनि छैन यहाँ, यस्तो
नेपालमा त्यो बनाउँदैन, नेपालमा यति जग्गा भए
दाइले भनिदिनु भयो ल, विष्णुमती के के मती हो सबैमा बनाउनु पर्ने भयो ल।
यति जग्गा भए घर बनाउँछ, त्यहाँ ढल निकाल्छ। अनि त्यो
खतरा
गर्न पर्ने क्या घर फेरि कसरी बनाउँछ भने यहाँ माथि सटर निकाल्छ।
यहाँ माथि
यो सबलाई थाहा देख्यो नेपालको हो नि त।
नेपाली आइडिया हो नि त हामी नेपाली अनि थाहाकै छैन, त्यही
अनि यहाँ केही छैन भनेर हेर।
कमान घरहरूले बाटो आउँछ त्यहाँको
भने फेरि खान्छ गर्नु
यो चाहिँ विशेष यो पार्क चाहिँ होइन के हो भन्नुहुन्छ भने यो अपार्टमा बस्ने व्यक्तिहरूका निमित्त, हुन त सबैको लागि नै हो बाहिरी व्यक्ति, तर बाहिरी व्यक्ति त धेरै आउँदैन नि त। यही अपार्टमै बस्नेहरू यत्रो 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 छ, यिनीहरूको लागि टक्क हिडुल गर्नको लागि यस्तो बनाएको चाहिँ हुन्छ। र अब काम गर्ने मान्छे त यो नै भइहाल्यो होइन, सरसफाइ गर्नको लागि। तर यो भनेको यस्तोलाई भन्छ क्या व्यवस्थित सहर भनेर। व्यवस्थित के अरे त्यो अहिले हाम्रोमा छ नि त होइन, धेरै टाउन प्लानिङ जग्गाहरू भनेर प्लटिङ गरेर बनाइएको छ, त्यो के छ र त्यसमा क्या?
घर बनाउनु पायो,
केही छैन। घर बनाउनु पाए 20 बाई 40 का 5 आनाका भनेछन्, बनाएछन्, गरेछन्, केही छैन क्या खासै यस्तोहरू।
रोड भए पनि उति बेला इमर्जेन्सी
ल हेर्नु यो पुरै यो माथि पनि सबै रुख बिरुवाहरू रहेछ।
पार्किङ टाइप नयाँ पार्किङको यत्रो बिल्डिङ मान्छे बस्छ।
यो छ यो ल हेर्नुहोस्, अन्डरग्राउन्ड सब फ्री पार्किङ हो यो अपार्टको लागि। त्यो सबै है एउटा कोलोनी हो क्या यो पुरै। ल यस्तो छ। ल मान्छेहरू चाहिँ यहाँ काम गर्दा गर्दा थाकेर एकछिन रेस्टमा रहेछन् है। यस्तो छ है, धेरै ठुलो छ है जता गए नि यो पार्क चाहिँ सार्वजनिक स्थल होइन, पार्कलाई सजाएर राखेका छन्, एकदमै ठुलो, यस्तो राम्रो छ। यहाँनिर एउटा ब्रिज रहेछ, केटाहरू चाहिँ यहाँनिर फोटो भिडियो गर्ने अरे, अनि त्यही भएर आइयो अनि देखाउन पनि हुन्छ नि त होइन। हेरौँ यहाँनिर चाहिँ एउटा कुरा के भने सायद गाडी कुदाउन पाउँदैन जस्तो लाग्यो कि यहाँनिर मान्छेको लागि रहेछ कि, मान्छे पैदल यात्राको त्यो टावरमा जानको लागि यस्तो बनाएको जस्तो यहाँनिर। किनभने हेर्नु न गाडी हिँडेको केही पनि छैन क्या, यस्तो राम्रो बनाएको छ है। ल ओ कस्तो राम्रो देखायो यो बाटो, आहा कस्तो राम्रो देखायो कि। हेर्नु न यता बाटोहरू है, कस्तो राम्रो देखायो, पुरै देखेको भ्यू त्यहाँ। त्यही हो ल है, जता घुमे पनि होइन, जति चाहिँ गरे टाइम त एकदमै छिटो गयो नि है। कति छिटो गयो जस्तो भयो यार, गइसक्यो। हेर न कति बज्यो, बज्नु बज्यो, ल 3 बजेछ, यति छिटो क्या 3 पनि आम्बो
3 बज्न लागिसक्यो यार। आउँदै त अनि 12:30 बजी,
कहाँ हुन्छ, छिटै आएको।
12:30 बजी आउँदै।
ठिक छ त्यसो भए, जे भए पनि 12:30 3 बजिसक्यो, कति घन्टा भयो, 3.5 घन्टा 2 घन्टा अनि। ल ल है, आजको भिडियो चाहिँ हाम्रो यस्तै भयो है। अलिअलि यता देखाउँछु भन्थेँ, सबैतिर यस्तै छ, बिल्डिङ ऊहरू मात्रै होइन, सहर बजार अब त्यही हो, सबै कुरा पाइन्छ होइन, सबै कुरा पाइन्छ। अब के पैसा मात्रै फ्रीमा दिँदैनन्, काम गर्नुपर्छ, नत्र चाहिँ पैसा भएपछि चाहिँ हरेक कुराहरू पाइन्छ होइन त। यति भन्दै स्वस्थ रहनु होला, व्यस्त रहनु होला है सम्पूर्ण महानुभावहरू। नमस्कार सम्पूर्णलाई। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु भन्दा बाई बाई केटा, बाई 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 बाई। र यहाँनिर अलिकति घरको डिजाइनहरू हेर्नु है, कस्तो राम्रो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् घरको डिजाइन। ल ओके, बाई बाई।